सर, यहाँलाई स्वागत छ।
एकदमै धन्यवाद, नमस्ते।
धरानका मेयर हर्क साम्पाङ फेरि एक्कासी काठमाडौँ आउँदै हुनुहुँदो रहेछ, किन आउँदै हुनुहुन्छ, केही जानकारी छ तपाईँसँग?
स्वागतम सुस्वागतम। उहाँलाई हामी मेरो मनले रेड कार्पेट ओछ्याइसक्यो, हामी हार्दिक स्वागत गर्न आतुर छौँ। उहाँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान त्यसको सिनेटको बैठकमा काठमाडौँमा हुँदै रहेछ, त्यसमा पार्टिसिपेसन गर्नको निम्ति आउँदै हुनुहुन्छ भन्ने मैले भरपर्दो सूचना पाएको छु र उहाँलाई हार्दिक स्वागत छ। र म यही भिडियो मार्फत सम्पूर्ण मिडियाकर्मी साथीहरू जो यो सूचना पाउनबाट अहिलेसम्म वञ्चित हुनुभएको छ, तपाईँहरूको लागि पनि यो काइन्ड इन्फर्मेसन। उहाँ भोलि, आज बुधबार भयो, भोलि बिहिबार 4 बजेको फ्लाइटबाट काठमाडौँ आउँदै हुनुहुन्छ। सबै साथीहरूले यही सूचनाको आधारमा पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको टर्मिनल भवनमा आइदिनु होला, उहाँ डोमेस्टिकमा आइदिनु होला। उहाँ 4 बजे उताबाट उडान भर्दा 4:30सम्म आइपुग्नुहुन्छ।
हजुर, हर्क साम्पाङ सँगसँगै इलाम 2 का उम्मेद्वार डकेन्द्र सिंह थेगिम पनि आउने चर्चा छ, के यो सत्य हो?
डकेन्द्र सिंह थेगिमज्यू आउन सक्नुहुन्छ, उहाँ आउने सम्भावना पनि प्रबल छ, किनभने
भनेपछि हर्क साम्पाङसँगै नआए पनि केही दिन पछाडि आउने सम्भावना प्रबल छ।
सँगै आउन पनि सक्नुहुन्छ, 1-2% त त्यस्तो पनि सम्भावना हुन्छ। उहाँहरूको जोडी महजोडी जस्तै भएको छ। डकेन्द्र सिंह थेगिमजी व्यक्तिगत रूपमा असाध्यै भला मानुस हुनुहुन्छ, असल व्यक्ति हुनुहुन्छ र म नेकपा एमालेमा छु। मैले फेरि पनि भन्छु, मेरो राजनीतिक धर्म, मेरो संस्कार, मेरो चरित्र, मेरो इमान, मेरो जमान, मेरो कर्तव्य, मेरो विवेकले मलाई सुहाङ नेम्बाङको निम्ति आवाज बुलन्द गर्नको निम्ति घचघचाउँछ र म त्यही अनुसार बोल्छु र मैले राजधर्म पालन गर्दै सुहाङलाई जिताउँ भन्छु। तर जनतारूपी भगवान्ले यदि डकेन्द्रज्यूलाई माया गर्नुभयो अथवा अर्को कुनै व्यक्तिलाई गर्नुभयो भने पनि मेरो अन्यथा हुने छैन, किनभने जनतारूपी भगवान्ले जसलाई जिताउनुहुन्छ उहाँहरूलाई बधाई दिन्छु। अब मेरो विश्वास एक ठाउँमा छ। र अर्को कुरो के छ भने व्यक्तिगत रूपमा हेर्दा चाहिँ हमेसा दौरा सुरुवाल ढाका टोपी लगाउने, माटोलाई मुटुमा राख्ने महान विकासवादी मेयर हर्क साम्पाङज्यूको अनन्य दोस्त अथवा उहाँको त उमेरमा दाजु नै हो, तर संस्कारमा मित्र जस्तो देखिनुभएका डकेन्द्र सिंह थेगिम एक्जिट पोलहरूले देखाएअनुसार उहाँले आफ्नो चुनावी रफ्तारलाई तीव्र बनाउनु भएको छ। उहाँ आँधीमय तरिकाले चुनावमा खटिएको हुनाले सम्भावना अब 50-50 देख्छु म। सम्भावना 50-50, किनभने उहाँ त्यहीँ पनि व्यस्त हुनुहुन्छ, यहाँ आएर उहाँले 100-200 क्यामेरामा आफ्ना विचारहरू राख्ने, बालेन शाहज्यू लगायतका एम बरालज्यूहरूलाई भेट्ने अथवा महागायक राजेश पाल राईज्यूलाई यहीँ भेट्ने, अनि त्यसपछि तपाईँको दयाहाङ राईजी, एम बरालजी, इलामका हस्तीहरू, स्वनामधन्य व्यक्तित्वहरूलाई यहीँ भेट्ने सम्भावना पनि म देख्छु। स्वाङ नेम्बाङले पनि त्यही गर्दै हुनुहुन्छ, काठमाडौँ आएर उहाँले भेट्ने, धेरै सयौँ क्यामेराहरूको बिचमा आफ्ना विचारहरू दिने, फेरि उता जाने हो। यस्तो समय छुट्याएर उहाँ आउन सक्नुहुन्छ र उहाँ आउने सम्भावना प्रबल देख्छु।
हजुर, जस्तै डकेन्द्र सिंह थेगिमप्रति काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको पनि पोजिटिभ थिङ्स छ अरे भन्ने सुन्नमा आयो। यो
पोजिटिभ मात्रै होइन, मैले यसो हल्ला सुनेअनुसार त उहाँ एक दिन गइदिनुपर्छ भन्ने मान्यतामा हुनुहुन्छ अरे। अब उहाँलाई पनि इलाम जान मन होला, मानौँ न यो समयमा उहाँ सपत्नी आफ्नो विवाहिता पत्नीसहित गएर सेल्फी खिच्नुभयो, उहाँ टिकटकको पनि सोखिन हुनुहुन्छ, टिकटक बनाउनु भयो भने के आश्चर्य भयो र त्यही मेसोमा यसो धरान पस्नुहुन्छ, मजाले भेटटारमा गएर कफी खाँदा भयो, इलामको चिसो हावा उहाँ त्यो त्यहाँ गएर जाँदाखेरि डकेन्द्र सिंह थेगिम वा अथवा सुहाङजीले नभेट्ने कुरै भएन, उहाँ साझा व्यक्तित्व हो।
इलामको चिसो हावा खानुहुन्छ, चियाबारीमा डुल्नुहुन्छ।
मलाई जहाँसम्म लाग्छ उहाँले पक्षधरता भन्दा पनि उहाँको कन्साइन्सले जज गरेको, जस्तो उहाँहरू पनि स्वतन्त्र भएर आउनुभयो, अहिले त चुनाव चिन्ह पनि इलेक्सन कमिसनले दिइसक्यो, लौरो दिएको छैन क्यारे, के दिएको छ?
हो हो, यसपालि लौरो दिएन, यसपालि डकेन्द्र सिंह थेगिमलाई मुढा परेको छ।
ए मुढा, ए अब मुढा चिरेर यसो राम्रै घर बनाउनु होला।
हजुर, मुढा होइन, बस्ने मुढा,
ए बस्ने मुढा भए अब संसदमा पनि मुढै खोज्नु होला उहाँले।
त्यो बुनेको मुढा हुन्छ नि।
जे होस्, एउटा कुरो चाहिँ के हो भने डकेन्द्र सिंह थेगिमज्यूहरूले अस्ति गरेको आमसभा हेरेँ, त्यहाँ 80% नेपाली दाजुभाइ दिदीबहिनीहरू दौरा सुरुवाल ढाका टोपीमा सजिनु भएको छ। फेरि अर्को कुरा के छ भने पहिचानको कुरालाई बहुत हल्का फुल्का तरिकाले अनावश्यक खुनकुत्रो उतारेर खण्डन गरिएको छ। बुझ्नुहोस्, उहाँहरूले उठाएको पहिचान भनेको विखण्डनवादी पहिचान होइन, आइडेन्टिटीको कुरा हो। जस्तो मलाई मान्छे मात्रै भने भए हुन्थ्यो नि, मलाई किन पहिचान दिएको पुण्य गौतम भनेर?
हो, किन गौतम भनियो?
होइन, गौतम सरनेम भयो, थर गौतमै काफी थियो। ल अर्को एउटा पहिचान त सामूहिक गौतम भयो, अनि पुण्य नै भन्नुपर्ने किन त?
हो हो
किन तपाईँलाई इन्द्रजी नै भन्नुपर्ने किन? उहाँलाई डकेन्द्र नै भन्नुपर्ने किन?
हो।
मलाई डकेन्द्र नभनेर उहाँलाई पुण्य नभनेर अहिले त्यो भन्ने हो भने उल्टापाल्टा हुन्छ नि त। मलाई चाहिँ डकेन्द्र भन्ने उहाँलाई पुण्य भन्यो भने के होला? कुरो बिग्रिँदैन। पहिचान भनेको के हो भने सांस्कृतिक महत्त्वको विषयलाई, ऐतिहासिक महत्त्वको विषयलाई सम्बोधन गरेर आफ्नो अस्तित्व, कुल, पितृ, पुर्खा, इतिहास, संस्कार, हजारौँ वर्ष लाखौँ वर्षदेखिको सभ्यतालाई रिकग्नाइज गरेको, रिकग्निसन हो, त्यो आइडेन्टिटी हो। आइडेन्टिटी हुनु राम्रो हो। मान्छे अस्तित्ववादी छ। ज्यापाल सार्त्रले, अस्तित्ववादी दार्शनिक ज्यापाल सार्त्र जसले नोबल पुरस्कार पाउनु भएको थियो र नोबल पुरस्कारलाई एक बोरा कुहिएको आलुसँग तुलना गरेर अस्वीकार पनि गर्नुभएको थियो, उहाँले भनेको कुरा म तपाईँलाई सम्झाउँछु। हरेक व्यक्ति आफ्नो स्व अस्तित्वप्रति हमेसा गम्भीर हुन्छ र माझ किराँत, उपल्लो किराँत, पल्लो किराँत, तल्लो किराँतका देशभक्त दाजुभाइ दिदीबहिनीहरू, लिम्बू, राई लिम्बू, तामाङ, गुरुङ, मगर, बाहुन, छेत्री सबैले मिलेर त्यसलाई साझा पहिचान दिने गरी, अलिकति कोशीको पनि नाम झल्किए हुन्छ, किराँत लिम्बुवानको पनि नाम झल्किए हुन्छ। त्यसरी जाँदाखेरि सबैलाई विन विन सिचुएसन हुन्छ। यो देश विखण्डन गर्ने बिउ रोपेर मध्य देश झल्किने गरी, भविष्यमा जनमत सङ्ग्रह गराउने गरी यो देशमा ढाका टोपी दौरा सुरुवाल लगाए कि मरेको मुख लगाउनेहरू, मरेको जुनीमा गएको सोच्नेहरूलाई चाहिँ तपाईँ छिटोभन्दा छिटो मधेस प्रदेश दिनुहुन्छ। त्यो त तराई नै ठिक थियो नि त, तराई मधेस पनि भनेका थिए। तर यो देशका भूमिपुत्रहरू लाखौँ वर्षदेखि यो देशलाई माया गर्नेहरू, यो देश खनी खोस्री प्रकृतिसँग जुधेर एउटा नयाँ सिस्टम ल्याउने साथीहरूलाई चाहिँ अहिले हेप्न मिल्दैन। त्यसैले सुवाङ नेमाङले पनि ठिकै भन्नुभएको छ, हामी पहिचानलाई वास्तवमा समर्थनै गर्छु भन्नुभएको छ। हुन त अर्का तिल्के मिल्के झिल्के पनि मैले देखाएको छु, रङ फेर्न छेपारो भन्दा पनि सिपालु। मैले रवि लामिछानेज्यू, आदरणीय नेता देशभक्त मेयर हर्क साम्पाङज्यूसँग उहाँले सम्बन्ध सुधार्न खोजिरहनु भएको छ आदरणीय माननीय गृहमन्त्री श्री रवि लामिछानेज्यूले। र रवि लामिछानेज्यू, बालेन शाहज्यू, हर्क साम्पाङज्यू सहित नेकपा एमाले सहित अब एउटा मोर्चा पनि बन्नुपर्छ। असहमतिको बिचमा पनि सहमति खोज्नुपर्छ, देश जोगाउनुपर्छ। मण्डलीहरूले तमासा गरिरहेका छन्, रोड सो गरिरहेका छन्, राणो रुवाई गरिरहेका छन्, परिवर्तनको मूल्यलाई संस्थागत गर्नुपर्छ भन्ने मलाई लाग्छ। र सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ इन्द्रजी, मैले तपाईँलाई के भनौँ भने पहिचानको कुरामा डकेन्द्र सिंह थेगिमले उठाएका फिलोसफिकल कुरा विचारणीय छन्, किनभने पहिचान र विकाससँग जोडिएको छ, समृद्धिसँग जोडिएको छ, चेतनासँग जोडिएको छ।
हजुर, जस्तै हो हजुर, अस्ति माङ्सेबुङमा एउटा आम भेला देखियो र अब फेरि वैशाख 3 गते चाहिँ बृहत भेला भन्ने पनि सुनियो र हर्क साम्पाङको उपस्थितिमा बृहत भेला हुँदैछन् अरे त्यहाँनिर। यो जानकारी छ तपाईँसँग?
मैले सुनेको छु माङ्सेबुङको त्यो सभा त अभूतपूर्वै जस्तो लाग्यो मलाई, धेरै ठुलो सभा, गाउँमा धेरै राम्रो मास थियो।
गाउँमा त्यो?
मलाई त्यो मासको सबभन्दा ठुलो लोभलाग्दो दृश्य चाहिँ के लाग्यो भने त्यहाँ 80% दाजुभाइ दिदीबहिनीहरूले, नौजवान युवाहरूले त अब उनीहरू ड्रेस कन्सियस भन्दा पनि धान नाच आदि इत्यादि भयो भने त सबैले लगाइहाल्छन्, तर अरू जो साथीभाइहरू हुनुहुन्थ्यो, हर्क साम्पाङज्यू, डकेन्द्र सिंह थेगिमज्यू लगायत स्टेजमा भएको मात्रै होइन, दर्शक दीर्घामा रहेका पनि भिडियोले प्रत्यक्ष देखाएको छ, 80% दाजुभाइ दिदीबहिनीले कैलाश हिमाल जस्तो ढाका टोपी दौरा सुरुवाल लगाएर चिटिक्क सजिनु भएको छ। वाह क्या बात भन्छु म, उहाँहरू देशभक्त हुनुहुन्छ। अब मैले अलिकति साथीहरूको गुनासो आएछ, तपाईँ नेकपा एमालेमा हुनुहुन्छ, अलि तपाईँको तराजु कोल्टियो कि ढल्कियो कि भनेर पनि भन्नुभएको छ। म निष्पक्ष कुरा गर्छु, मैले आफ्नो धर्म पालन गरिसकेँ, मैले भनिरहेको छु सुवाङलाई जिताउँ है, उनी अगाडि छन्।
हो हो।
अहिले हेर्दाखेरि प्रतिस्पर्धाको रेसमा सुवाङजी भर्सेस डकेन्द्रजी नै हुनुहुन्छ, तर मेरो चाहना विपरीत यदि जनताले फैसला दिए भने त्यसलाई पनि स्वीकार्न सक्नुपर्छ नि त। मेरो विश्वास छ उहाँ पार्लियामेन्टमा आउनुहुन्छ सुवाङजी, तर मैले विश्वास गरेको भन्दा फरक ढङ्गले मतदान भयो भने मैले देखेको कुरा के भने त्यहाँ सुवाङ भर्सेस डकेन्द्रजी हुनुहुन्छ नि, सुवाङजी भर्सेस डकेन्द्रजी, त्यसपछि डार्क हर्सको रूपमा अमावस्याको रातमा कालो घोडा दौडिरहेको हुन्छ, देखिँदैन, पछि नतिजा छिटो हुन सक्छ भने जस्तै पैसा पहुँच भएको यताउता गर्न सक्ने संसदीय राजनीतिमा खली खाएको काङ्ग्रेसीको तर्फबाट उठेका उम्मेदवार डम्बर खड्कालाई पनि कमजोर ठान्नु हुँदैन। अर्कोतिर भन्ने हो भने तपाईँको अरू त अब भनौँ न यो राप्रपा आदि इत्यादि भने त जमानत जोगाउनु पनि मुस्किल होला उनीहरूलाई होइन। र मिलन लिम्बूको घन्टीको आवाज चाहिँ मिडियामा प्रशस्त सुनियो, ट्याङ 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 गरेको गरेछ। तर रवि लामिछानेज्यू आदरणीय माननीय गृहमन्त्री उप प्रधानमन्त्रीज्यूले उम्मेदवार छनौटमा बुद्धिमत्तापूर्ण तरिका अपनाउन किन सक्नु भएन? उहाँ जस्तो एउटा दूरदृष्टि भएको मानिसले, नेताले उम्मेदवारको रूपमा एकदमै सशक्त मान्छे खडा गर्नु पर्थ्यो। मलाई लाग्छ त्यहाँ लिम्बू समुदायकै उम्मेदवार हुनुपर्छ भन्ने दबावको कारणले रवि लामिछानेजीले मिलनजीलाई उठाउनुभयो, जो एक दिन अगाडिसम्म यो राष्ट्रिय स्वतन्त्र पार्टी भनेको त यही सिस्टमको हिस्सा हो, सत्तारूढ हो, म त्यहाँ जानु भनेको त राजनीतिक आत्महत्या सरह हो, ओल्लो घरको नरे पल्लो घरमा सरे सरह हुन्छ भन्नुभयो। भोलिपल्टै नरे भनेर घाट घाटका पानी खान पुगिहाल्नुभयो। घरि तमौरको खानुहुन्छ, घरि अरुणको खानुहुन्छ, घरि लिखुको खानुहुन्छ। अब उहाँलाई के भन्ने, तिउन चखुवा प्रवृत्ति छ र उहाँ अहिले मैले एक्जिट पोलले देखाए अनुसार उहाँ पछाडि हुनुहुन्छ, तलै हुनुहुन्छ।
हजुर, जस्तै यसरी भनिरहँदाखेरि तपाईँले अहिलेका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको कुरा जोडिरहँदाखेरि हर्क साम्पाङसँग उहाँको चाहिँ अलिक सामीप्यता बढ्दै गएको भनिरहँदाखेरि, तर अहिले धेरैले के विश्लेषण गरेका छन् भन्दाखेरि रवि लामिछानेको गृहमन्त्रीको पद अब धेरै लम्बिँदैन है भनेर पनि टिका टिप्पणी गर्न थालेको छ। संसदमा पनि नेपाली काङ्ग्रेसले अवरोध सिर्जना गरिरहेको छ, उनको चाहिँ नि सहकारी प्रकरणको निष्पक्ष छानबिनको माग गरिरहेको छ। र रवि लामिछानेको रासपा पार्टीले सङ्घीयता धर्मनिरपेक्षताको बारेमा पनि आजसम्म बोलेको छैन र रवि लामिछानेको पार्टीमा बौद्धिक मान्छेको कमी छ र कोही न कोही कहीँ न कहीँ कुनै न कुनै प्रकरणमा जोडिएका छन्। जस्तै स्वर्णिम वाग्लेको कुरा गरौँ, चिरञ्जीवी वाग्लेको नातेदार पर्छन् चिरञ्जीवी वाग्ले होइन, रवि लामिछानेको स्वयं रवि लामिछानेको कुरा गर्दाखेरि सहकारी प्रकरणको कुराहरू आउँछ होइन, उता शालिग्राम पुडासैनीको कुराहरू जोडिरहेका छन्, के के दुनियाँ देउना कुराहरू चाहिँ आइरहेको छ मिडियामा। अब यस्तो धेरै नै अझै हाम्रै अर्कै माननीय मन्त्रीहरूको को चाहिँ के के भरे को को भरे भनेको चाहिँ धेरै चर्चा भइरहन्छ मिडियामा। यो कारणले पनि राजसभामा बौद्धिक वर्गको कमी भयो, निष्पक्ष र भ्रष्टाचार नगर्ने मान्छे त्यहाँ देखिएन भनेर चाहिँ सामाजिक सञ्जाललाई टिका टिप्पणी गर्न थाले मान्छेले। हुन त यो चुनावले छोपेर पनि आरोप लगाएको हुनसक्छ, लान्छना लगाएको हुनसक्छ, तर त्यस्तो आरोप लाग्नु त नराम्रो हो नि, होइन र?
फिलोसोफिकली मलाई लाग्छ उहाँको डेस्टिनेसन क्लियर छ। एउटै कुरा प्रदेशको कुरामा उहाँहरूले प्रदेशलाई प्रत्यक्ष निर्वाचित कार्यकारीको ढाँचामा लगाउनुपर्छ, लानुपर्छ भन्नुभएको छ, जुन वस्तु त जायज छ, किनभने माथि इलेक्सन पनि प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्छ भनेर हर्क साम्पाङज्यूले म्यासिभ अभियान अगाडि सार्नु भएको छ, जुन समयोचित छ, त्यो हुनैपर्छ। रवि लामिछानेज्यू पनि त्यसमा जानुपर्छ। बालेन शाहज्यू फ्रम the very beginning त्यही एजेन्डामा हुनुहुन्छ भन्ने बित्तिकै प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको एजेन्डामा उहाँहरू सहमत हुनुहुन्छ भने प्रदेशलाई पनि यो अहिले 6-6 महिना 7-7 महिनामा प्रदेश सरकार ढलेको ढलै छ, बजेट तयार भएको छैन, त्यसकारण त्यसलाई पनि प्रत्यक्ष निर्वाचितको ढाँचामा लाने कुरामा सुनवाई गर्नुपर्छ।
हो।
राष्ट्रपालले उठाएको यो कुरा विचारणीय छ, म यो भन्छु, पहिलो कुरो। दोस्रो कुरो
तर अहिलेकै वर्तमान अवस्थामा हेर्ने हो भने साँच्चै नै प्रदेशको चाहिँ आवश्यकता देखिएन होइन, कि केन्द्र र स्थानीय तह भए पुग्ने रहेछ भन्ने भान चाहिँ भएकै हो, नढाँटी भन्ने हो भने होइन।
यस्तो भयो, नेपालमा सङ्घीयताको अभ्यासलाई खेलासीको रूपमा लिइयो, जस्तो त्यो प्रति वफादारिता जिम्मेवारिता नभएपछि यति सानो देशमा जो प्रदेशको संरचना बनाइएको छ त्यसलाई फङ्सन गर्ने भन्दा पनि भत्ता खाने, अब हुँदा हुँदा सङ्घीयता मुर्दाबाद भन्ने राप्रपा समेत गएर मुख्यमन्त्री ताक्ने, सभामुख खाने, भत्ता खाने काम गरिरहेको छ र चरम राजनीतिक अनैतिकता देखाइरहेको भद्दा दृश्य पनि तपाईँले हेरिरहनु भएको छ।
हजुर, जस्तै अब यो अहिलेको संरचनालाई हेर्ने हो भने त जस्तै प्रदेशमा त अनावश्यक मन्त्रीहरू भइरहेका छन्, यसले गर्दाखेरि जनतालाई करको अथवा राजस्वको भार बढ्यो नि त।
होइन, त्यसले फङ्सन गर्न राम्रो सकेन, किनभने जब नेतृत्वमा आदर्श हुँदैन, गरिब देशमा त्यो बदनाम हुन्छ चाँडै।
ए
जस्तो हर्क साम्पाङज्यूको इज्जत गरिमा प्रतिष्ठा, बालेन शाहज्यूको इज्जत गरिमा प्रतिष्ठा किन भयो भने उहाँहरू असन्दिग्ध रूपमा देशभक्त हुनुहुन्छ, परम देशभक्त हुनुहुन्छ, विकासवादी हुनुहुन्छ, इमान्दार हुनुहुन्छ, करप्सन गर्नुहुन्न। हुन त हेर्नुहोस्, धन्दा सेठ कुसुले सुल्टे मुन्द्रे जगल्टेहरूले बेला बेलामा अनावश्यक उछलकुद गरेको, राणो रुवाई गरेको, घरि कोही वडाध्यक्ष आउने, घरि के गर्ने, वाहियात आरोप लगाउने, विदेश भ्रमणमा मोह नराख्ने हर्क साम्पाङज्यूलाई पनि बदनाम गर्न खोज्ने कोसिस हुन्छ। अब म रक्सी नखानेलाई यो कलियुगमा जड्या नक्कली जड्या बनाइदिन्छन् भने हर्क साम्पाङज्यू जनताको काम गर्दाखेरि कहिलेकाहीँ अब गहुँ पिस्दाखेरि घुन पुतली पनि पिसिन्छ, त्यस्तो घानमा परेकाहरू राणो रुवाई गरिरहेका छन्। र जहाँसम्म राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा छ, उसको फिलोसफिकल क्लियरिटी छ। जस्तो रवि लामिछानेज्यूले क्याटेगोरिकली भन्नुभएको छ नि त, उहाँलाई सोधिएको थियो प्रश्न, त्यो मिडियामा भाइरल नभएको मात्रै हो। उहाँलाई सोधियो, उहाँले भन्नुभयो हामी गणतन्त्रवादी हो, रासोपा गणतन्त्रवादी हो, रासोपा धर्मनिरपेक्षतावादी हो, रासोपाले सङ्घीयता मान्छ भनेर जवाफ दिनुभएको छ उहाँले।
तर एमसिसीको पक्षधर चाहिँ हो भन्छ नि रासपालाई।
एमसिसीको विषयमा चाहिँ उहाँहरूले अब एक ढङ्गले भोकलले आफ्ना कुराहरू कतै राख्नुभयो कि मैले नसुने हो कि मैले अब मलाई यो विषयमा धेरै थाहा छैन, तर एउटा कुरा चाहिँ कमसेकम भ्रष्टाचार, लुट, अपराध, पापाचार, दुराचारबाट यो देश ग्रस्त भएको बेला, आक्रान्त भएको बेला रवि लामिछानेज्यूले लौ न त म अब चाहिँ केही गर्छु है, अब चाहिँ मलाई मौका दिनु भनेर आउँदा why not, उहाँलाई एकचोटि टेस्ट गरौँ न भन्नेमा जनता छन्। यो राप्रपा जस्तो पञ्चमण्डलीको सडान्द क्लब, जसका नेताहरू कोही सुकुम्बासीको उठीबास लगाउने सामन्ती तन्त्र अनि हत्यारा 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 भन्छन् अरूलाई। खुद तपाईँलाई एउटा प्रश्न सोध्न चाहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष राजेन्द्र लिङ्गदेनजी, तपाईँको विषयमा पनि प्रश्नहरू त उठे नि। जस्तो पञ्चायतकालमा विद्यार्थी नेताको हत्या भएको छ, त्यो विषयमा तपाईँलाई त्यो बेलामा प्रहरीले जेलमा राखे, हिरासतमा लिएर जेलमा राखेको घटनाहरू हामीलाई इतिहासमा पढ्नुपर्छ। यो विषय सुन्ने जान्नेहरूले प्रश्न भनेका छन्। त्यस कारणले गर्दाखेरि उहाँहरूको यो जुन भाउतो छ, यो जुन ढङ्गको राणो रुवाई छ, यसको कुनै पनि तुक छैन। अब एउटा अर्को कुशुले नेता छ, अब वाहियात कुरा गरिरहेको छ, रविजीको राजीनामा मागिरहेको छ। अब त्यसले राणो रुवाई गरेर हुन्छ, त्यसले उफ्रीताफ्री गरेर हुन्छ, त्यसको रोइलोको केही अर्थ छ? ज्ञानेन्द्र साई भन्ने एकजना सांसदले हिजो काङ्ग्रेस भ्रष्टाचारी हो, तर भ्रष्टाचारी भए पनि प्रजातान्त्रिक हो भन्नुभएको छ। हेर्नु त लाज मर्नु, भ्रष्टाचारी भएपछि काहीँ प्रजातन्त्रवादी हुन्छ? फेरि उनी चाहिँ फेरि भ्रष्टाचार विरुद्ध नेपालको लागि नेपाली अभियान सञ्चालन गर्ने भए। भ्रष्टाचारी राष्ट्रघाती सबै हुन्छ, तर हामीलाई सत्ता चाहियो। यही न होला राणोहरूलाई। यी विकल्पै होइनन्, यी आउटडेटेड। यो आइफोन प्रो म्याक्स 16 को जमानामा, यो जमाना भनेको केपी शर्मा ओलीज्यूको, हर्क साम्पाङज्यूको, रवि लामिछानेज्यूको अथवा बालेन शाहज्यूको हो। यहाँ कहाँ राजेन्द्र लिङ्गदेन, कहाँ फलाना, कहाँ तिलाना, कहाँ ढिस्काना, कहाँ ज्ञानबहादुर शाही, यस्तो कुरै हुँदैन। यो वाहियात कुरा हो।
हुन्छ सर, यहाँले आफ्नो अमूल्य समय दिनुभयो, विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much.